हाम्रो चामोङ लरुङ गाउँमा यो गाउँ बिचको एउटा लिङ्क रोडको धेरै वर्षदेखि समस्या आइरहेको थियो र हामीले यसको विषयमा हाम्रो धेरै पार्टीहरू नेताहरूसँग नि पहिलादेखि नै धेरै यसको विषयमा प्रपोजलहरू राखेको थियौँ र कुनै पार्टीबाट नि अहिलेसम्म हामीलाई आश्वासन दिने मात्रै कामहरू भइरहेको थियो। र यसमा हामीले हाम्रो दिदी सोना दिदीले पनि हामीसँग प्रस्ताव राख्नुभयो कि यसको विषयमा हामी पहाडी माइनोरिटी हाम्रो चेयरम्यान श्री सोलोमन सुब्बा उहाँ कहाँ गएर समस्या लगेर जाने सल्लाह दिनुभयो र हामी उहाँ कहाँ जाँदाखेरि उहाँले हामीलाई वचन दिनुभएको थियो कि हामी यस लरुङ गाउँका निम्ति उहाँले एउटा डोजरको प्रबन्ध मिलाइदिने हामीलाई वचन दिनुभएको थियो। र आज उहाँले हाम्रो यस लिङ्क रोडको समस्याको निम्ति उहाँले हामीलाई डोजर प्रदान गरिदिनु भएको छ र हामी सम्पूर्ण लरुङ गाउँवासीको तर्फबाट उहाँलाई धेरै आत्मा हृदयबाट नै स्वागत साथ धन्यवाद टक्राउन चाहन्छौँ र कुनै दिन उहाँलाई पनि हामी गाउँवासीको तर्फबाट केही सहयोगको आवश्यक परेर भने हामी उहाँलाई सम्पूर्ण गाउँवासीको तर्फबाट सहयोग गर्नको लिए।
आज 31 मार्च 2021, ए 22, ए सरी, 2022। आज हाम्रो गाउँमा चाहिँ फादर सोलोमन सुब्बाले चाहिँ हामीलाई डोजर दिएर ठुलो सहायता पुर्याउनु भएको छ। अब आजसम्म चाहिँ हामीले 2007देखि कैयौँ पार्टीहरूलाई भन्दै आयौँ। उहाँहरूले कहिले के अरे नरिवल फुटाउने, कहिले शिलान्यास गर्ने, कहिले के गर्ने, यस्तो यस्तो गर्दै गर्दै हामीले चाहिँ 19 वर्ष बितायौँ। 19 वर्षसम्म कसैबाट पनि केही नहुँदाखेरि चाहिँ हामीले अन्तमा गएर पार्टीलाई भन्यौँ। पार्टीले पनि अब कहिले पैसा छैन, कहिले के छैन भनिरहनु भयो। अनि हामीले अन्तिम घडीमा गएर चाहिँ हाम्रा फादर सोलोमन सुब्बालाई हामीले रिक्वेस्ट गर्दा उहाँले चाहिँ एकै वचनमा हामीलाई हुन्छ भनेर चाहिँ गाडी दिनुभयो। अनि हाम्रो युसिएमका प्रेसिडेन्ट रोशन कामीले पनि तेल हालेर चाहिँ हामीलाई यो बाटो जोत्ने काममा पुरा सहायता गर्नुभयो। त्यसै कारण यसमा हाम्रा सुकिया ब्लकका प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट सोना तामाङलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। उहाँकै सहायताले नै हामी उहाँसम्म पुग्न सक्यौँ। त्यसै कारण चाहिँ हामी आज हाम्रो गाउँको 19 वर्ष रोकिएको बाटोलाई चाहिँ हामी रिपिट गरेर लाँदैछौँ। गाउँसम्म घरसम्म गाडी पुग्ने अनि धेरैचोटिको चाहिँ ओहोरदोहोर हुने बाटोलाई चाहिँ उहाँहरूले सहायता पुऱ्याइदिनु भयो। त्यसै कारण चाहिँ हामी गाउँवासी उहाँहरूलाई धेरै धेरै धन्यवाद मात्रै नभएर चाहिँ उहाँहरूको कतिवटा कुरोमा चाहिँ हामीले सहायता पुऱ्याउनु पर्छ। हामी त्यो सहायता पुरा।
नमस्कार, मेरो नाम सञ्जित छेत्री र आज तारिक 31/3/2022को दिन 15 नम्बर समष्टि पोखरियाबुङ 15 नम्बर समष्टि अन्तर्गत GP1 अन्तर्गत यस लरुङ गाउँ चामोङ लरुङ गाउँमा एउटा राम्रो कार्य हुन गइरहेको छ। यो विगत दिनहरूमा झेलिएको जुन चाहिँ एउटा समस्या थियो चामोङ लरुङ गाउँमा, जुन चाहिँ एउटा यो लिङ्क रोड थियो, यो पहिला पनि कतिवटा डिपार्टमेन्टलहरूले पास गर्नुभएको कुरो र आज आएर हाम्रा सोलोमन फादर जो पहाडी माइनोरिटीका चेयरम्यान हुनुहुन्छ, उहाँले यस क्षेत्रलाई यो एकदमै सराहनीय कार्य गरिदिनु भएकोमा यस क्षेत्रवासीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अनि सुकिया ब्लक युसिएमका प्रेसिडेन्ट रोशन कामीज्यू साथसाथै हाम्रा माइनोरिटीका कोअर्डिनेटर सोना तामाङ लगायत हामी सम्पूर्ण टोली लगायत सम्पूर्ण हामी गाउँवासीको तर्फबाट उहाँहरूलाई मरिमरि धन्यवाद दिन चाहन्छौँ। किन भन्दाखेरि यो एकदमै रोड चाहिँ कस्तो छ भन्दाखेरि एउटा एकदमै लिङ्क रोड छ, यसले चाहिँ सबैलाई कभर गर्छ। यो लरुङ गाउँलाई मात्रै कभर नगरेर सोलिड हाम्रो चामोङ क्षेत्रभरि नै यसले कभर गरेकोले गर्दाखेरि हामीले विगत दिनहरूमा कैयौँ नेताहरूलाई कैयौँ पार्टीहरूलाई भन्दै आएको थियौँ, तर आज आएर डाक्टर सोलोमन फादरज्यूले हाम्रो जुन चाहिँ एउटा वचनलाई स्वीकार्नुभयो र उहाँलाई आन्तरिक हृदयबाट हामी मरिमरि धन्यवाद दिन सक्दैनौँ। तर आउने दिनहरूमा उहाँलाई जे जस्तो समस्या आउँछ हामी पूर्ण रूपले उहाँलाई सहयोग गर्नेछौँ र आउने दिनहरूमा जस्तो यहाँको समस्याहरू छ फेरि पनि यस्तो कार्यहरू गरिदिउँ भन्ने हामी समाजको तर्फबाट, हाम्रो टोलीको तर्फबाट उहाँहरूलाई जानकारी दिन चाहन्छौँ भन्दै मेरो जुन चाहिँ आउँदै गरेको भनाइलाई यतिमा नै अन्त गर्न।